कलेज जानलाई रेडी भइसक्यो होइन। कलेज ब्याचलरको मैले खासमा घाँटी बसे जस्तो किन कस्तो कालो हो त्यो पछि त्यस्तो हुँदो रहेछ क्या। प्याज खाएको छु हिजो खाएको थिएँ अनि त्यहाँबाट ल गाइज टक्क जिन्दगी पनि ब्याचलरमा फस्दिनँ है त ड्रेसमा। हेर्नु गाइज टक्क है त त्यही भएर भेट्नेछु कलेजतिर के हुन्छ कसो हुन्छ, आएर काममा जानुपर्ने हुन्छ, अब हेरौँ के हुन्छ होइन। 6 बजिसक्यो, ढिलो भइरहेछ है त गाइज। ल good morning guys, this is next day. हिजो त अब खासै काम भएन, आज अब कलेज जानु लाग्यो फेरि होइन, जानु त पऱ्यो नि त। अनि त्यहाँबाट आएर काममा जानुपर्ने हुन्छ। हिजो चाहिँ 200 300 काम गरेँ, खाँदा फेरि भयो। र गाइज चाहिँ त लास्ट ढिलो भइसकेको छ। बाहिर हेर्नु भने पुरा उज्यालो उज्यालो भइसकेको छ बाहिरतिर है, मस्तको है त गाइज। ल गाइज कलेजबाट आएँ होइन, आज त काममा जानुपर्ने यार, काम छैन नि त, आज कामै हाल्दैन, जान्छु चट। अब खाना बनाएर टक्क खाना खाएर अनि निक्लिनुपर्छ। त्यो आएर ड्रेस चेन्ज गरियो होइन, अनि एउटा थेगो निकालेको छु हो कि क्या हो भन्ने। अब खानासाना बनाउनु पर्ने हुन्छ टक्क लाएर, अनि आनन्दले ट्याक्क लाएर खाना खाएर चाहिँ चाइनिज हो। अनि चाहिँ हामी चाहिँ तपाईँको चाहिँ जानुपर्ने हुन्छ कामतिर। पानी छ कि छैन हो कि क्या हो, पुग्छ जस्तै छ अहिलेलाई होइन त गाइस। त्यही हो, अब टक्क टिका सिका बनाउने, दुर्गेश दाईको गीत बजाउने अनि टक्क भात पकाउने, मजै बेग्लै हुन्छ उफ्रिँदै पकाउनलाई, हो कि क्या हो? हो हो के होइन, हो हो भन्ने। ल त गाइजहरू है त, यस्तै छ, रमाइलो छ। यो हो कि क्या हो भन्न थालेको कलेजतिर अहिले मान्छेहरूले जिस्काउनु थालिसक्यो यार। ओहो हो कि क्या हो भन्दा नि सर्ट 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 भन्नु भने यार के भयो आमा, आज त यार पैसा पनि छैन यार, 100 रुपियाँ चाहिँ आज नन काम हान्नुपर्छ, टिप दिए त हुन्छ यार भनेको। खै घरै छु 10:30 11 बजीसम्म, खाना नि बनाएन, खानासाना बनाएर खाएर अनि चलाउनुपर्छ गाइज यार। गाइज तरकारी पाक्दैछ अनि आज हल्का ढिलो भएर 12 बजिसक्यो, आज हल्का ढिलो भएको अवस्था, खाना खान ढिलो भयो। डाइटिङमा हो नि त अहिले म डाइटिङ पुरा वेट गेन गर्न लागिरहेको छु। गाइज खाना खाँदा ओर्दा होइन आज हल्का ढिलो ट्याक्कै 1 बज्नु लाग्यो, 10 मिनट बाँकी छ। अब यहाँ घरबाट आउनुपर्छ जुत्ता लाउँदै, अनि आज अलिक ढिलोसम्म गर्नु पर्ला, अब हेरौँ चार्ज पुग्यो भने नै हो। अनि त्यहाँबाट अब अलिअलि जाम बनाउनु पर्ने होइन, चनासना ल्याउनुलाई यताउता। त्यही भएर भन्ने बेला टिप दिँदैन क्या, ड्याङ ड्याङ टिप दिएको हुन्छ है त गाइज। अब अनलाइन बस्छु अनि के हुन्छ ट्याक्क भन्छु गाइज है त। ल गाइज खोइ अनलाइन बसेर 10 मिनट भइसक्यो, टिप आउँदैन, टिप आइसक्यो जाने भने आराम गराउने भन्दै के भने नम्बर छ है, हामीको अनलाइन बस्छ टिपै दिँदैन यार। 15 मिनट भइसक्यो अनलाइन बसेको, भर्खरै अनलाइन बसेँ यार म, टिप दिँदैन है लास्टमा। यहाँ बस्ने दुई चारजना हुन्छ त्यहाँदेखि दुई चारजना लाइन नै हो, लाइन। उसले रातो पुल जानुपर्ने 100 रुपियाँ टिप आएको थियो, मान्छेमा कहाँ बस्छ कहाँको लोकेसनमा आउँछ यार। अनि जहाँ भने त्यहीँ घुमाउनु दिँदैन ट्राफिकले, त्यहीँ लिनलाई के बरु गर्दै गर्दैन म रिस उठ्छ नि यार। मान्छे घुम्या घुम्या हुन्छ, ऊ चाहिँ एक ठाउँमा बस्दो रहेछ अनि आफू चाहिँ घुम्या घुम्यै कहीँ हुँदैन। क्यान्सल गर्नु आएको थिएँ, ट्राफिक अङ्गल भइसक्यो मान्छेले, क्यान्सल गर्नु भनेको थिएँ। स्टिकर हाउसको एउटा गाइस होइन। अब लेख्न सक्दिनँ होइन, कति लाग्छ यो। कतिवटा?
खतिवडा।
हजुर।
खतिवडा।
केटाहरू लिफ्ट मागेर यार। ल ठिकै छ, चोकमा रोकिदिन्छ है।
होस्। चलो।
राम्ररी अडिएर बस है केटाहरू, दुईजना छौ।
हुन्छ हुन्छ।
अनि घर यतै हो तिमीहरूको?
हजुर, अलिक स्पिड हान्नु नि त।
ए कहाँ तिनजना स्पिड हुन्छ राजाहरू यार। केटाहरू अडिएर बस है, समातेर बस ल।
हजुर, हस् हस्।
ल ठिक छ, म यहीँ झारिदिन्छु है यहाँनिर।
ल दाइ,
ल झर।
बाई दाइ। दाइ, हजुरको आइडीको नाम के हो अरे?
आवाज कतिवटा?
हजुर, आवाज खतिवडा।
आवाज कतिवटा? ल स्पिड भन त।
ABAS ABS
AABASH हुन्छ।
APAS SS आवास आवास AABASS आवास।
SH आवास आवास।
अनि के अरे खतिवडा किसिम के हो मलाई?
खतिवडा।
आवास खतिवडा।
KHATIWADA
KHATIWADA
Khatiwada हुन्छ है त।
Khatiwada.
ल राजा है, म गएँ। ल राम्रो जाऊ ल।
हस् भाइ।
हस् ल। हजुर हजुर ल हस् हस् भाइ। ल केटाहरूलाई अब लिफ्टमा आयो। ए यहाँ बाटो यस्तो बल बनाएर छ नि त। अनि यहाँ बालाजु चौकीनेरी आयो भने दाइ रोक्नु रोक्नु भन्छु म त। किनभने त ए चौकीनेरीसम्म र हाम्रो मम्मी त्यहाँ छन्, लैदिन्न, खाना बनाउने बेला भयो अब। अनि मम्मीले उतै बोलाउनु भयो आन्टीको घरमा खाना खाने भनेर, अनि त्यही भएर जाइ भन्छ। यहाँ चलो बालाजु बाइस धारा। म अफलाइन बस्थेँ गाइस, अहिलेसम्म चाहिँ अनलाइन बसिरहेको थिएँ। अब के गर्ने अरे त, आउँदैन त टिप्सी। राम्रो रे हजुर, राम्रो रे हेरेर है हजुर। ट्राफिकले ओहो भाइ के हो खतरा पड्काउँदो रहेछ जस्तो भनेर चिया समाज दियो छैन। ठिक छ, यस्तै हो।
रमाइलो छ। आमामा भल्गर स्टोरी फुल भएर खतम छ। हिजोको भिडियो सब डिलिट गर्नु पर्यो। एकछिन है हजुरहरू, एकछिन ल। ओहो सुन नयाँ सुन पसल खोलेको नि। ओए ओए कहाँ कुदिएर यार बिचरा बिच बाटोमा छ, औडै भइगयो नि। दादा कहाँ पुग्ने हो हजुर, हामीलाई यसो यहाँ तलसम्म लैदिनु न, हामी तल जानला भनेर केटाहरू। अनि तपाईँ पठाउ हो भन्छ, हो नि भाइ, फेरि मैले पैसा दिनुपर्छ भनिदिएको। ए ल साँच्ची मैले चोना लानु थियो यार। अहिले यहाँ पनि यस्तो बत्ती हालेको अरे भने अब केराको छ भने केरा पढाउ हो, पढाउ पढाउ को हुन्छ, पढाउ पढाउमा जाने हो, पढाउ हो पढाउ। के हो के हो हो कि क्या हो? ओ मागो चुरुल कसले कसलाई हाने फेरि यहाँ हो कि क्या हो? पढाउ हो कि क्या हो? पढाउ पढाउ। आम्मामामामा ए नर नर ल ल ल ल ओ ओ त्यत्रो हरन हान्दै आउँछु त्यही पनि वास्तै गर्दैनन् त यार मान्छेहरू त, हरनै हान्दैनन् त यार। अनि कुकुर भुकेको आमामामा है आफै। ल यो चाहिँ कति बजेको यो नबज्नु यार, बोलेकै बुझिँदैन होला क्या यो कराइ गर्छ है। 24 किलोमिटर थियो, 40 किलोमिटर भयो त, 25 30 40 15 किलोमिटर रित्तै, 15-16 किलोमिटर भयो त। 16 किलोमिटर हिँड्दा कम्तीमा पनि 500 भन्दा बढी कमाइ हुन्थ्यो। डिबै खुली तिमीहरूको छैन सिलगढी। हजुर
तपाईँले भ्लग बनाउनुहुन्छ?
हजुर हजुर
तपाईँको भ्लगको नाम के हो?
आवाज कति होला?
आरएसपी होला, आरएसपी होला।
त्यही केटा हो यार है।
बिग फ्यान दाजु।
चिनेछौ? चिनेछ?
तपाईँले पहिला हाम्रो भिडियो बनाएको थिएँ, मैले तपाईँलाई अस्ति देखेको थिएँ।
कहिले चिनेछौ तिमीले? मेरो घर कहाँ होला भन त, म कहाँ बस्छु? उता। अनि यहाँबाट उता जाँदा उतै त हुन्छ त राजा, कि के हो? आम्मामामामामा खेलेर बस है त। किन रहेछ आँठी हेर्दैन रहेछ यार, किन रहेछ आँठी झन् पड्काइदिएको हेर्दिनँ। 25 किलोमिटर 41 किलोमिटर त रित्तै आइदियो, 41 किलोमिटर हुन्जेलसम्म। पानी नै सकियो अवस्था रहेछ, अब पानी लिएर आउनुपर्ने हुन्छ, पानी लिएर आउँछु। स्टोरेज लास्टै फुल भइसकेको छ। र त्यो गाइजहरू खानासाना बनाएर खानुपर्ने छ, 8:30 हुन लागिसक्यो।
गाह्रो छ झन्, बसी झ्याउ लाग्दो रहेछ यार। अब थालिहाल्नु बनाउनुलाई चना नि ल्याएँ, नभए ढटाउनु पर्छ, डाइटिङ भन्नु पऱ्यो।